सर्वप्रथम मलाई हेरेर बस्नुभएका र फेसबुक आइडीमा र युट्युब च्यानलमा जोडिनुभएका मलाई चिन्ने नचिन्ने सम्पूर्ण महानुभावहरू, अग्रज प्यारा प्राणप्रिय व्यक्तित्वहरूलाई म मेरो तर्फबाट हृदयदेखि नै स्वागत गर्न चाहन्छु र नमस्कार टक्र्याउन चाहन्छु। स्वीकार्नुहोस् मेरो नमस्कार। विश्वभरि कोरोना भाइरस फैलिएको छ। हामी आज लकडाउनको तेर्सौं दिनमा प्रवेश गरिरहेका छौँ। तेर्सौं दिनमा प्रवेश गर्दा पनि हाम्रो कोरोना भाइरस झनै जोखिममा फैलिएको छ, अझै व्याप्त गतिमा फैलिरहेको छ। हामी एकदम जोखिममा परिरहेका छौँ। त्यसैले महानुभावहरू जहाँ जस्तो अवस्थामा हुनुहुन्छ घरभित्रै बस्न अनुरोध पनि गर्न चाहन्छु र सरकारले पालना गरेको, सरकारले निर्णय गरेको लकडाउन सिस्टमलाई हामी सबैले आत्मसात गरेर घरभित्रै बसौँ भन्न पनि चाहन्छु। र दुई चारवटा शब्दमा मैले कविता बनाएर लेखेकी छु। यो कवितालाई तपाईहरूले सुनेर साथ दिनुहोला। कस्तो खालको व्यक्ति कस्तो अवस्थामा बसिरहेको छ र कहाँबाट कसरी फैलिएको भन्ने कुराहरूलाई सानो कविता मार्फत प्रस्तुत गर्न लागिरहेको छु। सुनेर साथ दिनुहोला, माया गरिदिनुहोला भन्ने आशा मनभरि सँगालेर राखेकी छु। हुन्छ, धन्यवाद। मेरो कविता यस प्रकार छ। चाइनाबाट सुरु हुँदै विश्वभरि छायो, विश्वभरिका जनतालाई धरी धरी रुवायो, विश्वभरिका जनतालाई धरी धरी रुवायो। कोरोनाको औषधि बनेको नि छैन भन्छन्, यसलाई लाग्यो उसलाई लाग्यो भनिँदै रोगी गन्छन्, यसलाई लाग्यो उसलाई लाग्यो भनिँदै रोगी गन्छन्। एकमात्र उपाय अब सुरक्षित भई घरभित्रै बसौँ, कोरोनालाई कसरी हटाउने सबैले नि सोचौँ। लकडाउनको सिस्टमलाई अझै कडा गर्नु पर्यो, गरिब दुखी अशक्तलाई सरकारले हेर्नु पर्यो, गरिब दुखी अशक्तलाई सरकारले हेर्नु पर्यो। धनीले त घरभित्रै बसी बसी खालान् हजुर, गरिब दुखी अशक्तहरू यो बन्दमा कहाँ जालान्, गरिब दुखी अशक्तहरू यो बन्दमा कहाँ जालान्। अरूलाई नि बचाउ साथी, आफू पनि बचाउ, मनलाई सानो नबनाई रोग हटाउने लक्ष्य साचौँ, मनलाई सानो नबनाई रोग हटाउने लक्ष्य साचौँ। चाइनाबाट सुरु हुँदै विश्वभरि छायो, विश्वभरिका जनतालाई धरधरी रुवायो, विश्वभरिका जनतालाई धरधरी